सपनामा आएर ऊ दुखी भएर आएको अहिलेसम्म मैले देखेको छैन। बितेको छैटौँ दिनमा देखेँ मैले। त्यो चाहिँ माथि डाँडामा बसेको उरामा अनि यस्तो पर्खालमा अनि तलबाट त्यो हत्याराले ढुङ्गा यत्रो ढुङ्गा गोलो ढुङ्गा हानेको रहेछ। अनि मलाई यसरीले दिदी दिदी हेर न त्यसले कत्रो ढुङ्गाले हान्यो, त्यसले मलाई हेरेर भनेर ऊ एकदम आत्तिएर म मेरो वरिपरि घुमी अनि मेरो छेल परी ढुङ्गाले चाहिँ हामीलाई लागेन। अनि झल्यास बिउज्यामा एकचोटि। अनि फेरि अर्को लटमा चाहिँ अनि एउटा त गाउँमा त्यो घाँस काट्न गएको रहेछ ईश्वरी। अनि घाँस काट्न गएको त त्यो घाँस काटेको घाँस त पुरै फुल भयो क्या, सप्तरङ्गी फुल भयो कि। अनि सात रङ्गको फुल भयो।
ए, त्यो त राम्रो हो नि चिज।
अनि त्यो फुल चाहिँ ठ्याक्कै उसले मेरो हातमा दिएर गयो कि।
के सुन्न दिजु, के अरे मलाई कि एउटा कुराको के अरे एकदमै पछुतो के लाग्छ भने त्यो मैले हेरेको थिएँ कि युट्युबमा, जुन त्यो दिजु चाहिँ जानुभएको थियो नि त्यो गल्ली, त्यो गल्लीमा बाटो भएको भए यस्तो के त्यो
ए,
ए त्यो बाटो भइदिएको भए त मेरो बहिनीलाई त्यसले छुन पनि सक्दिन्छ कि, त्यहाँ बाटो भइदिएको भए त मेरो बहिनीलाई उसले छुन पनि सक्दिन्छ क्या त्यसले त।
लेखा। तर त्यो विश्वास गर्नु नै गल्ती भयो कि। अनि त्यो यतिसम्म गिर्छ भन्ने दिजूलाई लागेन कि, बिचरा दुइटा बच्चाको बाउ हो भन्ने लागेन कि।
कहाँ लाग्नु नि भने उसले त हामीले यहाँ कहिले काहीँ कुरा हुँदा त ओइ तँलाई यस्तो यस्तो भने है लाइभमा आएर भन्दाखेरि त ए दिदी नगर छोडिदेऊ, मार्न चाहिँ सक्दैन कि, मार्न चाहिँ सक्दैन भन्थ्यो उसले मलाई।
तर यो त्यो केटी त्यो खातिनीसँग नलागेको भए त्यतिसम्म ऊ पनि गिर्थेन होला। त्यो केटीले गर्दा नै ऊ त्यस्तो पागलै भयो कि।
हो।
तर त्यति छ्या हामीले मैले त इन्टरभ्यूहरू चर्तीकलाहरू
उताबाट पनि केटीले टर्चर दिएको थियो होला, कति टर्चर दिन्थ्यो होला। अनि यता पनि श्रीमतीलाई छोड्न नसक्ने उसले, अनि त्यो भएर नि उसलाई दुवैतिरको टर्चर भयो।
सुन्नु न दिजु, एउटा केटा मान्छेले सुन्नु न, एउटा राम्रो बाउ भएको भए चाहिँ जस्तो जे ल बाहिर ल केटी खेलाएरै हिँडे पनि आफ्नो बच्चाको लागि चाहिँ कसैले पनि उसको आमालाई मार्दै ऊ बच्चाको मुख हेर्थ्यो कि।
अनि के
मार्दैन के हो नि,
त्यो त लास्टै पापी रहेछ कि, कसम हो। त्यसको चर्ती कला त हामीले पहिल्यै गएर युट्युबमा हेर्थ्यौँ, चर्ती कला छी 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 भनेर होइन, सबैले छी नै
नसोच्ने मान्छेले त्यस्तै हो के त्यो।
हो नि, हो हो हो
भन्थ्यो क्या हाम्रो फ्यामिलीहरूले। त्यसलाई कसैले पनि राम्रो भन्थेन, मनै पराउँथेनन् झन् मेरो हस्बेन्डहरूले त, त्यस्तो ह्याबिट थियो त्यसको।
हो।
अनि यदि त्यो खातेलाई राख्नु थियो भने लिएर पहिला भागे पनि त दिदीले त आफ्नो बच्चा लिएर त बस्नुभएको थियो त होइन।
हो।
किन मजाले बसेको थियो नि ऊ चाहिँ।
त्यसलाई मार्नु पर्यो ल भन्नु त त्यो दिदीले त्यो बच्चालाई त्यो जस्तो पापी त्यसले पछि ल छुटे पनि मेरो छोरा भनेर आयो भने त थुक्क गरेर त्यो दुइटा बच्चाले मुखमै थुक्दै हुन्छ कि त्यसलाई त।
त्यसलाई कहाँ, त्यसलाई फेरि बाबु भन्दै आयो त्यसलाई बाबुले त्यसलाई सिधाइन्छ त्यसलाई त।
दुईटा बच्चाले होइन।
होइन यति त्यसलाई ल बिहा गर्न हो भने
त्यसको न त्यसको भोलि बिहान छोराहरू थाहा
काजलजी।
एउटा बच्चाको आमा भएर त मार्न दिनुपर्छ नि त।
एउटा त सानो त सानो भइहाल्यो होइन, सानो त सानै छ, तर ठुलोले पनि थाहा पाइसक्यो सबै कुरा।
आउन त कहाँबाट आउँछ होला, कसरी आउनु हौ?
अब सानोले पनि थाहा पाउँछ, त्यसको अनुहारै हेर्दैन के बाबुहरूले, किन हेर्छ?
हेर्दैन हेर्दैन।
जब मामुलाई त्यस्तो गरेको छ भने त्यसलाई
त्यस्तै त होइन होइन, उसले चाहिँ मैले सुने नि त मेरो बच्चा टुरो भयो भनेर के के भन्यो भन्ने सुनेको थिएँ। अनि त्यो खातेलाई छुट्नको लागि हो कि।
त्यसको नाटक नाटक के नाटक नाटक त्यसलाई पनि त्यस्तो गरेर
यो निस्किनलाई भनेको, त्यसलाई निस्किनलाई भनेको, त्यसलाई त जन्म कैद हुनुपर्छ, त्यसलाई फाँसी दिनुपर्छ।
त्यसले बिहा गरेर छुट्टै बस्यो भए नि हुन्थ्यो नि त, त्यो डिभोर्स दिए भए नि हुन्थ्यो। त्यो दिजूलाई बच्चाको ल ठिक छ, मैले त बच्चाको ध्यान दिइनँ, उसले त आफ्नो बच्चासँग बस्न पाउँछ, म यता छुट्टै गरेर बस्छु भन्न सक्थ्यो नि त त्यो खातेले।
हो नि
त्यो ए भगवान्, म त सम्झिँदा पनि त्यसलाई त
म त कति रोएँ कति रोएँ त्यो नानीलाई त्यस्तो गरेको दिनमा। म त अहिलेसम्म पनि बोल्न पनि नसकेर म नानीको भिडियो हेरिरहन्छु, बाबुहरूको भिडियो
हो नि, बिचरा।
ल, गुड मर्निङ सबैजनालाई है, म जान्छु अहिले।
हेरिरहन्छु। मैले पनि बाबा
पापीको रगत भएर जन्मिँदा पनि त्यो बच्चाहरूको एकदम त्यो पापी छिची छिची।
पापले त्यसलाई त किरा पर्नुपर्छ त्यो जेलभित्र पनि त्यो पापीलाई।
के भगवान्, त्यो केटी नाठिनी लिएर हिँडे पनि हिँड्थ्यो नि त, तर त्यो बच्चाको ल ठिक छ मैले त्यसलाई हेर्दिनँ, म चाहिँ यही केटी लिएर जिन्दगी बिताउँछु ल, त्यो बच्चालाई चाहिँ यति त्यसलाई थोरै पनि माया हुन्थ्यो भने चाहिँ त्यो आमालाई मार्थेन क्या त्यो पापीले।
त्यही त।
मार्दैन नि, हो।
मार्दैन नि त्यो पापी, त्यो अपराधीले कहाँ मार्थ्यो? आमा जस्तो कहिल्यै पनि हुँदैन छोराछोरीलाई।
ठिक छ ल मैले टेक
हुँदैन नि,
मैले पनि
केयर गर्न सक्दिनँ,
हुँदैन नि।
बाबा बिनाको दुईवटा छोरो हुर्काएको।
मलाई अरूप्रति इन्ट्रेस्ट भयो, म अरूसँगै रमाउँछु। त्यो बच्चाको
सिमरन सिस हजुर नमस्कार है सिमरनजी, माथि आइछ न हजुर।
आमा जस्तो कहिल्यै हुँदैन नि त। त्यो अपराधी पापीलाई त त्यसलाई त फाँसी दिएर नुन चोक्लो आफै हामी सबै गरेर लाउनु पर्ने त्यसलाई।
हुँदैन नि, हुँदैन नि। त्यो साइको जस्तै थियो कि मान्छे पनि। छि।
होइन,
साइको भने 15 दिनमा
पहिले नै राम्रो।
त्यसमै त्यसलाई जति नराम्रो मान्ने मान्छे त यहाँ कोही पनि छैन यसलाई संसारमा।
एकचोटि घर जान्थ्यो। हो।
त्यसलाई चाहिँ कसले राम्रो मान्छ, कसैले राम्रो मान्छ।
राम्रो त्यो दिजु है, त्यति राम्रो आफ्नो काम गरेर आफ्नो छोरा त्यस्तो पागल झैँ भएर खोइ हिँड्दा पनि।
केटी छुटेछ दिजु भन्नुभयो, छुटेको छैन, छुटेको छैन, केटी भित्रै छ।
त्यो पागलनीलाई त छुटाउनै हुँदैन नि।
ए के को छुट्नु अब? त्यो गलत गरिसकेको मान्छेलाई त्यसलाई छुट्न दिनुहुन्छ? त्यसलाई त्यसको आजीवन जेल भएपछि बल्ल थाहा हुन्छ। अनि म त जन्म कैद भन्छु, अब हुन चाहिँ अब नियम कानुनले गर्ने कुरा हो, हामीले अब बाहिर बसेर कुरा गरेर हुने कुरा होइन।
नेपालमा फेरि दिजु छैन कि नियम कानुनै छैन कि यो नेपालमा, के भन्ने।
छैन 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 र त, छैन र त हामी यो के भन्छ अरे महिलाहरूले हरेक हिंसाहरू सहेर बस्नु
अब चाहिँ सुरु गर्छ होला नि त नियम कानुन चाहिँ।
सुन्नु न दिजु, त्यो के अरे अलिकति त्यो नेपालमा चाहिँ फाँसीको सजाय हुन्थ्यो, जस्तो त्यो के प्रकाश दाइले त्यो गल्ती भएको बेलामा चाहिँ त्यहाँ उसलाई फाँसी केही न केही एकदम ठुलो सजाय हुन्थ्यो भने ऊ डराउँथ्यो कि होइन।
पर्यो, यस्तो छ।
मैले भिडियो टिकटकहरू देख्थेँ, उसँग हिँड्ने, सुन्नु न,
सुदर्शनले लेख्नु भएको छ मेरो भक्त हो त्यो मान्छे। हजुरको कुन भक्त हो मान्छे, को भक्त हो?
उसँग हिँड्ने, ए उसँग कहाँ कहाँ जाने, टिकटक बनाउने त्यस्तो थियो, मैले देखेको थिएँ।
ए फेक आइडी हो, फेक आइडीले मासु।
अनि उसले नै उसको त्यो घटना देखेर कति नै हातहरू त अब त भन्न त मिलेन होइन, के के छ भित्र कुरा होइन थाहा भएन, तर उसको त्यो उसले केही सजाय नपाएको देखेर उसलाई झन् मोटिभेट भएर चाहिँ गर्यो कि उसले गल्ती।
देखेको छैन।
त्यही भएर नेपालमा अलिक कडा कानुन चाहिँ हुनपर्छ कि मान्छे डराउन् के गल्ती गर्न।
हो यस्तो हो क्या, त्यो के गर्न पर्थ्यो भने नेपाल सरकारले चाहिँ फाँसीको सजाय नभएदेखि चाहिँ उसलाई चाहिँ उसकै परिवारलाई जिम्मा दिन पर्थ्यो क्या। जिम्मा दिएको भए त्यसको एक कुन्टा चौटा एउटा एउटा त मासुको पिस पिस पनि बाँड्न पाउनु पर्थ्यो क्या।
अँ यस्तो कि दिजु, सुन्नु न, मान्छे मरिसकेपछि फाँसी नभए नि उम्र कैद चाहिँ भएको भए उसले प्रकाश भुजेलको देखेर पनि ऊ डराउँथ्यो कि त्यो मार्न चाहिँ।
त्यो खोइ अब त्यो ए म त झ्याउ लाग्छ म त।
हो, यो नभएर नि यो कानुन नेपालमा यस्तो भएको हो कि खासमा।
के को त्यो प्रकाश भुजेल इटाले उसले गाडीले हान्न गएको हो क्या। गाडीले हान्न जाँदाखेरि यति यति ग्याप भएर उसले त्यो टर्निङ पाएर बिचरा मेरो बहिनी टर्निङ छिरेको हो।
त्यही त,
अनि उसले त्यहाँ गाडी नछिर्ने भएर उसले चक्कु प्रहार गरेर मारेको हो क्या। उसले त्यो गाडीले हान्न गएको नि जान त।
लक्की भएको के त्यो गल्लीमा बाटो भएको भए बिचरा यस्तो भगवान् है, राम्रो मान्छेहरू झन् छिटो जाने
कसले हो
मङ्गलबारको व्रत गरेको छ अरे।
कि।
मङ्गलबारको व्रत गरेको? यहाँ तल को आइराख्नु भएको छ सुदर्शन भन्ने मङ्गलबारको व्रत गरेको छ अरे। मङ्गलबारको व्रत कसले गरेको? मङ्गलबार व्रत गर्ने मान्छे भयो।
त्यही मङ्गलबारको व्रत गरे भएर त बुढीलाई मारो त नि। अनि
मङ्गलबारको व्रत सर्त भन्ने कुरा नगर्नु यहाँ
तपाईँले व्रत बस्नु।
त्यो पागललाई सपोर्ट गर्ने मान्छेहरू यहाँ आइज त, अनि म चाहिँ मजाले एन्सर दिन्छु कि
तल के अरे लाइभमा आएर।
त्यसलाई त्यसको त्यसले सपोर्ट त्यसले मङ्गलबारको व्रत बस्ने बिचरा आज अबोध बच्चाले आफ्नो आमा गुमाएको छ कि, अबोध 4 वर्षको बच्चा के त्यस्ताको नि अझ।
तिमीहरूको बच्चा छैन, त्यसलाई आफ्नो मोज मस्तीमा लाएर त्यो बच्चालाई हेर्नु न,
व्रत गरेको मान्छे, व्रत गरेको मान्छे एउटा धर्मतिर लागेको मान्छे, संस्कारमा लागेको मान्छेले त्यस्तो गर्छ? हामीलाई पनि थाहा छ धर्म के हो, संस्कार के हो भन्ने कुरा।
फेक आइडीसँग के बोलिराख्नु वाइयात।
तल आएर त्यसरी नबोल्नु न।
आफ्नो श्रीमतीलाई खसी बोका काटे जस्तो काटिरहेछ, त्यस्तो पनि धर्माती हुन्छ।
आफ्नो मोज मस्तीको लागि आफ्नो त्यस्तो भगवान् जस्तो बच्चाहरूलाई मार्नु भनेको के अरे बच्चालाई मारे जस्तो हो कि त्यो आमा मार्नु भनेको।
कुरा सबै सुनेर सुनाउन होला क्या दिदी, त्यसको चम्चेहरू।
त्यही हो, त्यही हो,
त्यसको भक्त, त्यो उसको भक्त हो भने गएर उहीँ बसोस् न, के अर्काको लाइफमा आएर त्यहाँ कुरा गर्नु।
त्यही हो। केस के भयो दिदी भन्नुभएको छ। केस केही भएको छैन, फैसला भएको छैन। उनीहरू दुईजना भित्र छन्, बुढाबुढी भित्र छन्, अरू दुईजना चाहिँ धरोटीमा निस्किनु भयो। अहिले केस केही भएको छैन है, भयो भने भन्छु म हजुरलाई।
हजुरले के अस्ति नै मलाई हजुरको लाइभ हेर्छु नि, कपडा फेरेको फेरे गर्छ अरे, त्यो नकटीले आमालाई मारेर पनि त्यसलाई पाप, त्यसलाई अलिकति पनि
हजुर हजुर।
म त अहिले अर्को
रिग्रेट नै, त्यो पापिनी, त्यो त निर्दय भएर मर्छु भने
अझ के भनेको नि हामी त अब निस्केर बिहार्दाखेरि त हामी त बुढो भइन्छ होला है भनेको यहाँ।
थुक्क त्यसको जिन्दगी थुक्क, त्यसले अरू केटी नपाउनु।
लाज पनि छैन, अझ बिहे गर्ने रे।
माइती बोल्न थालेछ न, थाल्न पनि अब बुढो होइन, अब त सजायमा मार्नु हुन्छ क्या।
नमारिकन दुईजना पहिला भागे हुन्थेन, किन मार्ने अरूलाई भन्ने त, पहिला भागे हुन्थ्यो नि त दुईजना खाते खाते नि।
त्यही त,
बिहा गरेको भइहाल्थ्यो नि, दुनियाँलाई टल्छ।
गाह्रो छ सिस, गाह्रो छ। बाबु तिमी कहाँ सुत्छौ? यहाँ उता रुममा यसमा
ल ल दिजु, म नि जान्छु, त्यही हो हजुरहरूलाई म नि कुरा गरिराख्छु।
छोडिदियो।
हुन्छ म्याम, म पनि निस्केँ।
ए हामी सबैजना एउटा बच्चाको होइन आमा हो, आमाले भोग्नुपर्ने कुरा, आमाले गर्नुपर्ने माया सबै थाहा छ हामीलाई। अनि अब त्यस्तो हुँदाखेरि सबैलाई टेन्सन छ नि त हो, टेन्सन नहुने कोही छैन के।
हो नि, एउटा हृदयमा मन हुने, एउटा आमाको मन हुने सबै लेडिज पनि हुन्छ भन्ने हुँदैन। हुन्थ्यो भने त्यो आइमी पनि पछाडि सर्थ्यो कि त्यो जुन
हो।
तर त्यो ऊ हो के कलङ्कार, त्यो राम्रो खालको मान्छे भएको भए पो हुन्छ।
हत्या। अँ सबै केटी मान्छेकोमा चाहिँ आमाको आत्मा हुन्छ भन्ने हुँदैन। त्यही भएको भएर हामी जति पनि छौँ हामीले राम्रो हुन्छ।
बाबुको पसल कहाँ छ सिस भन्नुभएको छ सरु अधिकारीले। बाबुको पसल चाहिँ छैन है अहिले।
अनलाइन हो, अनलाइन गर्नु न,
अब अहिले बाबुको अनलाइन मात्रै छ। हजुरले अनलाइन मात्रै अर्डर गर्न सक्नुहुन्छ है सिस।
अनलाइन मगाउनु, घरमै आइपुग्छ।
हजुर अनलाइन मगाइछु हजुरले, हजुरको घरमै आइपुग्छ है।
बाबुको पसलको जुत्ताहरू चाहिँ एकदम कम्फर्टेबल छ, सबैले सुज किनिदिनु होला।
हुन्छ दिजु, म झर्छु। जिजु बाई बाई, म झर्छु है अहिले।
हजुर बस्नु न एकछिन, किन?
हस् हस् ल हुन्छ, फलो गर्नु है।
म यहाँ के अरे काम छ, खानासाना खाएको, अब भाँडासाँडा त सब।
ए हुन्छ हुन्छ, म नि सुत्छु आज, म नि चाँडै सुत्छु आज। म नि यहाँ सेम्पूको अर्डर आएको छ कि, दुई तिनवटा सेम्पू छ।
आज अर्डर आएको छ मेरो पनि, कपाल झरेको छ अरे बिचराहरूको, अनि रोक्न पर्यो अरे बाबुको पसल भन्नुभएको छ। हाम्रो चाहिँ अनलाइन मात्रै हुन्छ है, हामी आमा छोराकै अनलाइन मात्रै छ है व्यापार।
हुन्छ, हजुरले पनि गर्नु दिजु। ल ल, त्यही बाबुहरूलाई माया गर्नु।
होइन, गरेको छु नि मैले पनि, हेर्छु त यहीँ।
के छ? ए बिचरा, के अरे, के के हो दिजु त्यो?
मेरो त अस्तिबाट सुरु भएको एकदम राम्रो गइरहेको छ मेरो पनि अनलाइन।
के के हो नि दिजु?
यो केराटिन सेम्पूहरू छ, यो चाहिँ कपाल झरेको कपाललाई रोक्नको लागि हो यो चाहिँ।
हजुर।
यो चाहिँ झरेको कपाल
फेक आइडियाहरू आएर कति कमेन्ट कुदाउन सक्यो मैले, ए भगवान्।
Hello ma'am.
रोक्नको लागि छ यो चाहिँ। अनि त्यसमा फेरि अर्को पनि यहाँ यो ट्रिटमेन्ट क्रिमहरू पनि राम्रो राम्रो छ। यो केराटिनहरू गर्दाखेरि बिग्रिएको कपाललाई होइन, एकदम हेयर ड्राई भएको।
अँ।